खै के हो के हो, मेरो भाग्यै होला। मेरो अलिकति मेहनत पुगेन होला जित्नका लागि। अब मिस एसईको फस्ट रनरअप हुँदाखेरि त त्यो त अब हामी भर्खरै एसई दिएर बसेको कन्टेस्टेन्टहरूसँगै हाम्रो उयो हुन्छ नि त कम्पिटिसन। तर मिस पूर्वाञ्चलमा चाहिँ अब हुन त धेरै प्लेसको हुन्छ होइन, अनि हाम्रो कतिको एज क्लासहरू पनि ठुल्ठुलो पनि हुन्छ। अनि मेरोमा चाहिँ के हुन्थ्यो भने सबैजना ठुलो हुनुहुन्थ्यो अनि उहाँहरूको बिचमा कम्पिटिसन थियो। मिस एसईको जिम्मेवारी चाहिँ अब हुन्छ, किनभने एउटा क्राउन पाएपछि त हाम्रो जिम्मेवारी हुन्छ होइन, त्यसको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने, कसरी गर्नुपर्ने त्यो चाहिँ अब सीमित लेभलमा हुन्छ, हामीले कतिसम्म गर्नु सक्छौँ त्यो अनुसार हुन्छ नि त। त्यतिखेर त हामीले धेरै मान्छेले चिन्दैन पनि, धेरै चिने पनि धरानभरिकैले चिन्ला होइन। तर मिस पूर्वाञ्चल भनेपछि चाहिँ नेपालभरिकै मान्छेले हामीलाई चिनिरहेको हुन्छ, वाच गरिरहेको हुन्छ र हामीले अब आफ्नो हावभाव, हिँड्ने बोल्ने सबैदेखि आफूलाई कन्ट्रोलमा राख्नुपर्छ होइन, अनि आफ्नो रेस्पोन्सिबिलिटी राम्ररी पुरा गर्नुपर्छ। खै के हो के हो, मेरो भाग्यै होला। मेरो अलिकति मेहनत पुगेन होला जित्नका लागि। हामीलाई देखेर नै अरूले सिक्ने हो होइन, हामीले हेरेर नै अरूले त्योबाट इन्सपिरेसन लिने हो र हामीले पनि उनीहरूलाई किनभने हामी पनि के गर्नु सक्छौँ भनेर चाहिँ देखाउनु नै ठुलो कुरा हो। उनीहरूले त्यहीदेखि नै उत्प्रेरणा मिल्छ क्या केही गर्ने। मान्छेले त्यही सोध्छ अब त्यो अब ब्युटी पेजेन्ट भनेको चाहिँ मोडलिङ हो, फिल्मतिर जाने, मान्छे बिग्रिने भनेर सोध्छ, तर त्यस्तो चाहिँ होइन। किनभने हामीले यहाँनिर हुनु त हो, अब त्यो आफ्नो आफ्नो अब के भन्छ निर्णय हो होइन, कहाँ के गर्ने भनेर। तर यहाँ आएर चाहिँ हामीले आफ्नो पर्सनालिटी कसरी डेभलप गर्ने, अरूसँग कसरी ग्रुम गर्ने, आफ्ना भएको हिडन ट्यालेन्टहरूलाई कसरी एक्सप्लोर गर्ने त्यो चाहिँ सिक्छौँ। र यहाँ आएर चाहिँ जे होस् नजिते, प्याजेन्टै नजिते पनि हामीले केही न केही सिकेर चाहिँ जान्छौँ क्या, जुन चाहिँ हाम्रो चाहिँ पछि लाइफमा हामीलाई धेरै उपयोगी हुन्छ। प्लस टूको स्टुडेन्ट हो र म चाहिँ अहिले चाहिँ पढाइलाई नै प्राथमिकता दिइरहेको छु। आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो ठाउँमा छ होइन, तर त्योभन्दा फर्दर चाहिँ मेरो पढाइ नै छ इम्पोर्टेन्ट चाहिँ। सामाजिक क्षेत्रभन्दा चाहिँ हामीले रेस्टुरेन्टहरू मिलेर एउटा के भन्छ समाजसेवा गर्ने एउटा ग्रुप समर्पण अभियान नेपाल हामीले इस्टाब्लिस गरेको छौँ। म चाहिँ त्यसको मेम्बर पनि हो होइन। अनि त्यसबाट चाहिँ हाम्रो रेजिस्टर चाहिँ भइसकेको छैन त्यो उयो संस्था, तर हामीले त्यहाँदेखि चाहिँ धेरै कामहरू गरिरहेको छौँ। जस्तै अब भान्चोकमा त्यो अनाथ बालबालिकालाई खाना खुवाउनेदेखि लिएर इटरीमा वृद्ध आश्रममा गएर त्यो अस्ति जाडोको महिनामा सिरक सिरानीहरू हामीले पनि डिस्ट्रिब्युसनहरू गरिरहेको छौँ र त्यही कार्यमै म अगाडि बढ्नेछु त्यो सामाजिक क्षेत्रमा चाहिँ। र मिडियामा चाहिँ अलिक सोच्नै पर्छ। अब आफ्नो मनमा धेरै कुराहरू हुन्छ होइन, सबैलाई सुनाउनु सकिँदैन, तर यहाँ आएर चाहिँ तपाईँले खुलस्त गर्नुभयो भने चाहिँ एकजनाले मात्रै होइन संसारले देख्नेछ र आफूलाई त्यही गठबन्धनभित्र चाहिँ बाँधेर चाहिँ नराख्नुहोस्, आफूलाई एक्सप्लोर गर्नुहोस् यहाँ आएर चाहिँ। र यो ब्युटी पेजेन्टहरूलाई चाहिँ नराम्रो रूपले होइन, एउटा राम्रो रूपले हेरेर आफूलाई पनि डेभलप गर्नुहोस् भन्न चाहन्छु।